नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर डट कमको विशेष संवादमा। म हुँ राज कार्की। आजको विशेष संवादमा हामीले यस्ता व्यक्तिसँग आज कुरा गर्न खोजिरहेको छौँ। उहाँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। यति मात्र भनिराख्न हामी सक्दैनौँ। उहाँ चाहिँ एउटा नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रका अत्यन्तै धरहरका छोरा समेत हुनुहुन्छ। उहाँ मदन कृष्ण श्रेष्ठको छोरा हुनुहुन्छ। उहाँ हुनुहुन्छ यमन श्रेष्ठ। उहाँ पनि आफैमा बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। आज हामी उहाँसँग एउटा विशेष संवाद गर्न खोजिरहेको छौँ। उहाँलाई आजको विशेष संवादमा स्वागत गर्न चाहन्छौँ। यमनजी, स्वागत छ आजको विशेष संवादमा।
धन्यवाद, thank you very much. तपाईँले बहुमुखी भन्नुभयो, मुख त एउटै मात्र छ मेरो, अब त्यही हो।
मुखभित्रको प्रतिभा।
ए हजुर
अहिले भर्खरै चाहिँ हजुरको बाबाको के आत्मकथाको एउटा किताब महको मह विमोचन भएको छ। यो बेलामा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
मलाई एकदम खुसी लागिरहेको छ, किनभने ड्याडीले यो किताब लेख्नु हुँदाखेरि आजभन्दा 5-6 वर्ष अगाडिदेखि लेख्न थाल्नुभएको, अनि लेख्दा लेख्दै पनि विभिन्न उतार चढावहरू थिए जिन्दगीमा, अनि त्यत्रो मेहनतका साथ लेखिराखेको। अनि मैले एउटा कुरा के पनि सिकेँ भने बुवासँग, हुन त मैले धेरै कुरा सिकेको छु, तर एउटा कुरा मैले महत्त्वपूर्ण कुरा के सिकेँ भने कुनै पनि चिज गर्नको लागि एउटा धैर्य भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। धैर्य भएन भने चाहिँ नि मान्छेले कुनै पनि चिजमा सफलता हासिल गर्न सक्दैन। ड्याडीले त्यस्तो हातहरू नचल्दाखेरि पनि त्यो लागेको लागे गऱ्यो गरे नछोडेको लागेको लागे गरेर नै आज यो किताब निस्केको हो। त्यो धैर्य भनेको चाहिँ मैले मेरो आफ्नै बालाई पनि माने भएको छ आज।
तपाईँले एउटा महको मह आत्मकथा निस्किलाग्दाखेरि तपाईँले बाबाबाट सिक्नुभएको कुरा चाहिँ धैर्यता नै हो।
धैर्यता नै, धैर्यता, लगनशीलता र धैर्यता, माने बा नै।
माने बाबा सबै थोक तपाईँ नै हुनुहुन्छ भन्ने जस्तै।
बालाई त माने बा।
यो एउटा क्रिएटिभ कुराहरू चाहिँ अलिकति सृजनशील कुराहरू चाहिँ कसरी जन्मिँदो रहेछ? यो मान्छेले आफै लिएर आउनुपर्ने रहेछ कि अध्ययनको कारणले हुँदो रहेछ कि यो नेचुरल गिफ्ट भन्छ नि, नेचरले दिएको गिफ्ट भन्छ, यो कस्तो लागिरहेछ तपाईँलाई चाहिँ, के रहेछ?
एक त यो जस्तै मान्छेहरू जन्मिन साथै के नै जाने हुन्छ र रुन बाहेक होइन, यहाँ गरेर रुन त हो नि होइन। अनि त्यसपछि आफ्नो सङ्गत, सरसङ्गत, साथीभाइहरू, अनि त्यो आफू बसेको हुर्केको गाउँ ठाउँको चाहिने बनोट, स्ट्रक्चर, उकालो ओह्रालो, त्यहाँ हिँडिरहँदाखेरि बाटोमा लाग्ने ठेस लाग्ने ढुङ्गा, यो सबै चिजले चाहिँ आफू कस्तो खालको मान्छे बन्ने भन्नेमा चाहिँ नि त्यो इन्भाइरोमेन्टले आफूलाई बनाउँदो रहेछ। अनि त्यही भएर जस्तै आज मैले तपाईँलाई भेटिराखेको छु, मैले तपाईँलाई भेटेपछि म आज म मेरो अब यसपछिको हिँड्ने बाटो अथवा केही न केही चेन्ज त हुन्छ नि त, भनेपछि सबै चिजले, सबै सर्कमस्टान्सेसले चाहिँ नि मान्छेलाई के बन्ने र के हुने भन्ने कुरा चाहिँ नि त्यसले फरक पार्छ जस्तो लाग्छ। र ड्याडीको उसमा चाहिँ नि ड्याडीले त्यस्तै खालको वातावरण पाउनुभयो जुन गाउँमा हुर्किनुभयो, त्यहाँ चाहिँ नाटेश्वर मन्दिर थियो अरे, अनि त्यसपछि त्यहाँ कार्यक्रमहरू भइराख्ने, त्यस्तै वातावरण हुर्केको भएर अनि त्यसपछि हुँदै गएपछि पछि पछि गएर अब हरि अङ्कल भेट्नुभयो, अनि त्यही भएर आज मदन कृष्ण श्रेष्ठ भन्नु भने त्यही हो जस्तो लाग्छ।
तपाईँले हरिवंश आचार्यको कुरा निकालिहाल्नुभयो। ड्याडीको र हरिवंश आचार्यको चाहिँ जोडीमा चाहिँ तपाईँले त्योबाट सिक्नु चाहिँ के भयो त? एउटा चाहिँ आजभोलि के छन्, सहकार्य चाहिँ मान्छेले गर्दैन, चुटिरहेको छ, तर उहाँहरू चाहिँ 36 वर्षभन्दा पनि लामो समयसम्म सहकार्य गरिराख्नु भएको छ। त्यो बेलामा तपाईँको आफ्नो यो उमेरबाटै तपाईँले अध्ययन गर्दा के पाउनुभयो, कसरी त्यो लङ टर्म रह्यो?
लङ टर्म रहनुमा एक त अब दुईजना नै भनौँ न, मान्छेमा झगडा कहिले हुन्छ जस्तो लाग्छ भने मेरो विचारमा, जस्तै एकजनाले लिनु खोज्ने अर्कोले चाहिँ दिनु नखोज्ने भयो भने प्रब्लम हुन्छ नि त होइन। अब उसले पनि दिन खोजेको छ, उसले पनि दिनु खोजेको छ, लिनु खोजेकै छैन होइन। अनि त्यसपछि प्रत्येक सहकार्य गर्दाखेरि हिसाब किताबहरू पनि सधैँ एकदम क्लिन राखिरहने, यही कुराहरू जस्तो लाग्छ।
भनिन्छ नि, जिनकै कारणले मान्छे चाहिँ संस्कारकै कुराले एउटै हुन्छ। जस्तै बाबा र तपाईँमा धेरै कुरा मिल्छ नि, तपाईँ गीत पनि गाउनुहुन्छ, बाबा पनि गीत गाउनुहुन्छ, तपाईँ अभिनय पनि गर्नुहुन्छ, सबै कुरा चाहिँ मिलिरहेको छ। यो चाहिँ एउटा संस्कारको कुराले पाएको हो कि यो जिनले पाएको जस्तो लाग्छ?
होइन। जस्तै कस्तो हुन्छ भने मैले धेरै ठाउँमा देखेको छु, जस्तै डाक्टरको छोरा डाक्टरै हुने, नेताको छोरा नेतै हुने होइन, किनभने ऊ त्यस्तै खालको इन्भाइरोमेन्टमा हुर्किराखेको हुन्छ, आफ्नो बुवाहरू आमाहरू जे गरिराखेको हुन्छ त्यही इन्भाइरोमेन्टमा हुर्किराख्ने भएको भएर म पनि अब सधैँ अब ड्याडीहरूकै नै वरपर त भइराखेको हुन्छ नि होइन। ड्याडीले पाला पाला स्क्रिप्टहरू लेख्दाखेरि घरमै बसेर लेख्नुहुन्थ्यो, अनि त्यो सुनिराख्ने, अनि बोलिरहँदाखेरि म पनि पक्क पक्क बोलिराखेको हुन्थेँ बेला बेलामा, कति मैले भनेको चिजहरू पनि राखिरहनु हुन्थ्यो कहिलेकाहीँ टाकटुक्क मन परेको चिजहरू होइन। भनेपछि त्यही इन्भाइरोमेन्टले नै मलाई यो म पनि यस्तोमा लाग्नुमा प्रेरित गरेको।
सबैभन्दा पहिलोपल्ट इम्प्रेस भएर गर्नुभएको एउटा डायलग हुन्छ नि, जस्तै बाबालाई पिटिक्क भनिराखेको अथवा बाबालाई कुनै शब्द भनिराखेको, त्यो चाहिँ के थियो? कुन सिरियलको अथवा के को डायलग थियो?
ए त्योभन्दा पनि म यसरी सानो थिएँ बच्चा बेलामा एउटा गीत बज्थ्यो कि रेडियो नेपालमा, तराई हेर कति राम्रो हरियो वन हुनाले, पहाड हेर झनै राम्रो गुराँस फुल्नाले भन्ने होइन गीत। म सायद 2-3 क्लास पढ्थेँ होला। हामी सबैजना घरमा खाना खाएर बसिरहेको थियौँ। अनि मलाई असाध्यै घडी लाउनु मन लाग्ने। अनि मैले ड्याडीलाई गीतैमा, ए दाइ कति बज्यो हँ भनेर सोध्नुपर्छ घडी नहुनेले भनेर गाएँ। अनि ड्याडीले बेलामा पढाइरहनु पर्दैन भनेर भन्नुपर्छ मौकामा नपढ्नेले भनेर ड्याडीले मलाई एन्सर दिनुभयो क्या। अनि मैले खाली स्याटर मारिरहन्छ, खाली स्याटर मारिरहन्छ यी भनेर गीत गाएको थिएँ कि
भनेपछि सुरुमै तपाईँले एउटा त खतरा खालको कमेडी गर्नुभएको रहेछ।
सुरुमा यो। अनि म मुक्तकहरू पनि लेख्थेँ।
तपाईँले पहिलोपल्ट गीत गाउनुभएको गीत चाहिँ कुन रेकर्ड गर्नुभएको?
मैले पहिलोपल्ट गीत गरेको त सायद यो नौलो बस्ती भन्ने एउटा एल्बम निकालेको थिएँ धेरै अगाडि, 20-25 वर्ष अगाडि।
त्यो अलिकति सम्झन्छ?
त्यो छ, त्यसमा एउटा भजन थियो, राम राम हरे कृष्ण राम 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 सीता राम राम राम, मनुवाको झोला रहेछ डाँडा माथिको कृष्ण घाम भन्ने एउटा गीत छ।
आजसम्म तपाईँले गर्नुभएको चाहिँ आफ्नो कला देखेर अडियन्सहरू सबैभन्दा बढी खुसी भएको क्षण चाहिँ कुन जस्तो लाग्छ अहिलेसम्ममा?
अहिलेसम्ममा हुन त हिजो आज खासखुस टेलिफिल्म आइरहेको छ युट्युबमा, कान्तिपुर टेलिभिजनमा, यसमा पनि रमाइलो लागिरहेको छ। अनि गीतहरूमा चाहिँ नि यो कुरा काट्यो भन्ने गीत गाउँदाखेरि चाहिँ स्टेजमा धेरै रमाइलो हुन्छ। अनि यो गीत त्यति धेरै मान्छेले हुन त सुनेको पनि छ, सुनेको छ, तैपनि अब रेडियो टिभीमा त्यति धेरै बज्दैन। अब मैले नै गाउनु पऱ्यो नि त।
अलिकति गुनगुनाइदिनु न, गीत गाइदिनु न अलिकति।
ए त्यसमा चाहिँ नि उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, मुख र कान भेट भयो कि, मुख र कान भेट भयो कि भन्ने गीत छ एउटा।
ओके, मदन कृष्ण र हरिवंशबाट चाहिँ नेपाली साहित्य अथवा नेपालका सबै मान्छेहरूले सिक्नुपर्ने कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ नि त्यही हो, लगनशीलता नै हो, धैर्यता नै हो। जति पनि मान्छेले संसारमा प्रगति गरेको छ त्यो धैर्यबाट नै गरेको होला, र लगनशीलता अनि एकोहोरो पनि हुनुपर्छ। काम गर्दाखेरि गरेको गरे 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 पुरा नभएसम्म गरे गरे, त्यो चिज चाहिँ मैले सिकेँ। त्यही उहाँले गरिराखेको चिज सिकेको भएर नै मैले पनि अलिअलि लेखनमा हात बढाएको हो। त्यही भएर अहिले हामी केदार घिमिरे, म, हामी दुईजना बसेर खासखुस टेलिफिल्महरू लेख्न थालिराखेका छौँ।
गरिराख्नु भएको छ।
अनि त्यो एकदम धैर्यता भनेको चाहिँ एकदम चाहिँदो रहेछ। हामी 2-3 दिन लाएर लेख्छौँ एउटै ठाउँमा बसेर डेक नचलिकन, होइन? त्यही नै।
यसमा चाहिँ तपाईँले बाबालाई यतिखेर यो अवस्थामा सम्झिराख्दा बाबालाई के भन्न चाहनुहुन्छ?
मैले बाबालाई अब अहिलेको यो ठ्याक्कै यो माहौलमा चाहिँ अब आज भर्खर किताब निस्केको छ महको म, होइन, उहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। हुन त मैले मुखले भने पनि नभने पनि एउटा छोराले आफ्नो बाउलाई त यो भनेको त धेरै थोरै हो, त्यति धेरै छ, त्यसको लागि मेरो शब्द नै छैन। म त्यसरी शुभकामना दिन चाहन्छु,
एकदमै बबाल तरिकाले।
एकदम सुपर हिट तरिकाले।
अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई पनि अब त दसैँ पनि आउँदैछ, होइन, बिस्तारै आउँदैछ, दसैँहरू रमाइलोसँग मनाउनु होला। देश विदेशमा हुनुहुन्छ भने देश विदेशमा पनि दसैँहरू मनाउनुहोस्, रमाइलो गर्नुहोस्, अनि जिन्दगीमा खुसी भएर बस्नुहोस्, ह्याप्पी भएर बस्नुहोस्, रमाउनुहोस्, देशलाई नबिर्सिनुहोस् बाहिर बस्नेहरूले। अनि यहाँ बस्नेहरूले पनि, यहाँ बस्नेले त देशलाई बिर्सिने कुरै भएन, विदेशलाई धेरै नसम्झिनुहोस्, देशमै सम्झेर देशमै चाहिँ केही गरौँ यहाँ हामी सबै मिलेर, होइन, यस्तै त हो नि।
बाबाको यस्तो आत्मकथाको एउटा किताब मको म विमोचन हुँदा पनि तपाईँले यस्तो व्यस्त टाइममा पनि हामीलाई टाइम दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, thank you very much. तपाईँले पनि यहाँ दर्शकहरूसँग भेट्ने मौका दिनुभयो, thank you.
Thank you. अहिले छुट्छ हामी। हस्, thank you.